म नेपाली हो, किनभने राति मैले जे खाए पनि सुत्ने बेला मलाई भात चाहिन्छ। भात खाइनँ भने मलाई मिठो निन्द्रा लाग्दैन। म नेपाली हो, किनभने मैले किताबमा महिनावारीको बारेमा जति नै पढे पनि बुझे पनि म मेरो घरमा मेरो दिदी महिनावारी भएको बेला पूजा कोठामा पस्न दिन्न, भान्साभन्दा बाहिर राख्छु, किनकि यो मेरो घरमा पहिलेदेखि नै चल्दै आएको चलन हो। म नेपाली नै हो, यसमा कुनै शङ्का छैन, किनभने मलाई आफ्नो घरको भन्दा छिमेकीको बढी चासो हुन्छ अनि उधारको खुट्टा तान्न पायो भने मलाई बढी हाँसो हुन्छ। अनि कसरी नमानौँ कि म नेपाली होइन? म बसेको समाजमा नारीको दुश्मन नारी नै हुन्छ। सासूको कुरा बुहारीले माइतमा लगाउँछे, बुहारीको कुरा सासूले छिमेकीलाई सुनाउँछे। त्यसैले त भन्छु म नेपाली हो, किनकि म पनि त यो कुरा सुनेर रमाउँछु। ए हजुर, मान्नुहोस् म नेपाली नै हो, किनभने म जति नै पढे लेखेको भए तापनि म तल्लो जात र ठुलो जात छुट्याउने गर्छु। म मेरो घरमा तल्लो जातले सोफामा बस्यो भने छिमेकीले के भन्छन् कि भन्ने कुरामा डराउने गर्छु। अनि कसरी भनौँ म नेपाली होइन? मेरो लागि अरूको घरमा अन्तर्जातीय विवाह भयो भने समाजको लागि ठुलो उदाहरण बन्छ, तर त्यही काम मेरो घरमा भयो भने समाजको अगाडि नाक काटेको बन्छ। त्यसैले त भन्छु म नेपाली हो। मान्नुहोस् हजुर, म नेपाली नै हो, किनभने म निकै दयालु र दानी छु। आफू बरु तुइन चढेर खोला तर्छु, बोक बोके तडपेर मर्छु, तर म मेरो देशको नेताहरूलाई कार चढ्न अनि राजा जस्तो बाँच्नको लागि कर तिरी नै रहन्छु।
एक्सन ट्रेन 2 करोडको मूल्य पर्ने टोयोटा कम्पनीको ल्यान्ड क्रुजर करोड घटेका छैनन्। सरसर्ती हेरौँ हाम्रा।
म नेपाली नै हो, किनभने म निकै आशावादी छु। मेरो भोटको अपमान मेरो देशको नेताले बारम्बार गर्दा पनि चुनाव आएको बेला फेरि मासु खान पाउँदा अनि पैसा पाउँदाखेरि म नेपालमा नयाँ विकास हुने आशा देख्दैछु अनि फेरि उसैलाई जिताउँछु। अब त मान्नुहोस् म नेपाली हो। यदि मान्नु हुँदैन भने म तपाईँहरूलाई अर्को प्रमाण दिन्छु। म नेपाली किनभने म निकै हँसिलो छु। मेरो देशका नारीहरूको इज्जत बारम्बार हरेक दिन जसो लुटिँदा, मेरो सरकार जिउँदो लास जस्तो भइदिँदा म मेरो रिसको आगोलाई शान्त बनाउँछु अनि मनमनै रुन्छु अनि फेरि मेरो देशको प्रधानमन्त्रीको चुट्किला सुनेर हाँसिदिने गर्छु। हो, म नेपाली हो। म त्यही भेडा, त्यही मूर्ख, त्यही पढेर पनि अज्ञानी हुने नेपाली हो।